दाइ, तपाईँलाई हाम्रो कार्यालयमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
तपाईँ आज चाहिँ हामी कहाँ यो सिटिजन बैंकले चाहिँ तपाईँको धितोमा राखेको सुन चाहिँ बैंकले दिएन, बैंकले धितोमा राखेको सुन चाहिँ जफत गर्यो भन्ने विषयमा तपाईँ हामीसँग जोडिन आउनुभएको छ। खास कुरा के भएको हो दाइ?
उनीहरूले म अरू मान्छे जस्तै चाहिँ नि म पनि सर्वसाधारण व्यक्ति हो, अरूले विश्वास गरेको जस्तै मैले पनि विश्वास गरेँ।
हजुर,
त्यो अनुसारले विश्वास गर्दै मैले चाहिँ 68 सालदेखि काम गर्दै 75 सालसम्म चाहिँ नि आएर उनीहरूले मलाई त्यो बेला चाहिँ नि तपाईँको पहिलादेखिको तमसुक हेर्नुहोस् भनेर मलाई दिनुभयो। उहाँहरूले चाहने तमसुक मलाई दिइसकेपछि मैले सबै हेर्दाखेरि मलाई थाहा भयो, ओहो पहिलादेखिको चाहिँ नि यसरी चाहिँ नि सबै हिसाब चाहिँ नि गर्न बाँकी भनेर चाहिँ नि उनीहरूले मलाई भन्यो। अब त्यो गर्नुको लागि टाइम भएन। सुनलाई तपाईँको यो पुरानो तमसुक दिएको किन भन्दाखेरि त्यो तमसुकमा अनुसारले त्यहाँ सबै सामान त्यहाँ छ, त्यो मिलाउन बाँकी छ, त्यो मिलाउन टाइम भएन। अरू अहिले छके चेकिङ आएको छ। त्यो मिलाउने भनेको पहिला तपाईँलाई 1 ग्राम बराबर 4500 र पर्सेन्टेज पनि 20% मात्र मार्जिन कटाएर मलाई चाहिँ ब्याङ्कबाट त्यो लोन दिइराखेको थियो।
लोन दिएको थियो।
पछि उनीहरूले चाहिँ नि बैंक सुनको भाउ बजारमा घटेको भएर ब्याङ्कले चाहिँ नियम अहिले चेन्ज गर्यो, तपाईँले सुन भए पनि पैसा भए पनि यो ब्याङ्कले अहिले 4500 पहिला दिइराखेकोमा अहिले 3800 गर्यो र मार्जिन कति पनि 20% मात्र काट्नेमा अहिले 30% काट्यो। त्यसैले त्योबाट पनि तपाईँले मिलाउनुपर्छ, थप्नुपर्छ पैसा। र सुन जुन चाहिँ पहिला तपाईँको कस्टमरहरूको सामानहरूमा तिलहरी भएको, त्यो तिलहरीमा लाह भएको, पोते भएको, चुराहरूमा लाह भएको र औँठीहरूमा पत्थर भएको त्यस्तो सामानहरूमा तौल मिलाउनुपर्छ। तपाईँको पुग नपुग त्यो सबै मिलाउन बाँकी भएको भएर 68 सालदेखि 75 सालसम्म तपाईँको के के सामान छ त्यो सबै मिलाउनुपर्छ। अहिले अडिट चेकिङ समाधानको लागि यो तपाईँको पुरानो सुनको तमसुक तपाईँले कारोबार गर्नुभएको तमसुक तपाईँले दिएको कारणले त्यो तमसुक बराबरको तपाईँको हिसाब तपाईँले ब्याङ्कमा गएर लिन जानुको लागि यो तपाईँले दिएको यो तपाईँसँग छँदैछ। हामीले केही दिनको लागि मात्रै तपाईँसँग अहिले सुन मलाई 2 किलो राखिदिनु भनेर मैले भन्न आएको भनेर सुन जाँचीले मलाई भन्यो। र मैले 2.5 किलो भनेको तरकारी आलु होइन नि त, 2.5 किलो सुन हो नि त, कसरी मिलाउने र किन दिन्छ मलाई भनेर भन्दाखेरि तपाईँको आफ्नै पुरानो हिसाब त्यो मिलाउनु मैले पाएको छैन। अब त्यसको लागि चाहिँ अब कसरी मिलाउने हो तपाईँले आफै सोचेर मलाई चाहिँ 2 दिन टाइम छ, 2 दिनभित्र मिलाएर दिनु भनेर भन्यो। मैले आफन्तहरूसँग सबैसँग मैले चाहिँ बिन्ती गरेँ। 2 दिनपछि चाहिँ सोको लागि मात्र चाहिँ ब्याङ्कको स्टाफहरूले मलाई भनेको भएर मैले त्यही अनुसारले विश्वास गरेँ ब्याङ्कलाई र मैले नयाँ सुन त्यहाँ 2.5 किलो राखिदिएँ। अनि त्यो 2 दिनको लागि भनेर भनेको उनीहरूले आजसम्म पनि मलाई त्यो नयाँ जुन 2.5 किलो राखेकोबाट 321.30 ग्राम नयाँ पछि राखेकोबाट लिनै बाँकी छ। पुरानो मेरो जुन कारोबारबाट 68 सालदेखि चाहिँ नि 75 सालसम्म कारोबार गरेकोमा त्यसमा पुरानो तमसुक अनुसारको मेरो लिन बाँकी भनेको 3.5 किलोभन्दा अलिक बढी मेरो लिन बाँकी छ ब्याङ्कसँग। अब म्यानेजरसँग कुरा गर्न जाँदाखेरि म्यानेजरले म नयाँ म्यानेजर हो, मलाई नयाँ सुन मात्रै थाहा छ, पुरानो सुन पुरानो म्यानेजर कहाँ गएर सोध्न जाने, त्यसको विषयमा मलाई थाहा छैन, सुन जाँचीलाई सोध्नुहोस्, अरूलाई सोध्नुहोस् भनेर चाहिँ त्यसरी जवाब दिनुभयो। त्यो त गैर जिम्मेवारी कुरा भयो नि त सर। मलाई टेन्सन दुईवटा भयो, एउटा पुरानो सुन जुन मका कस्टमरले राखेको छ त्यो लिन आएको उनीहरूलाई कसरी दिने, एउटा टेन्सन त्यो भयो। अर्को टेन्सन थप्यो, नयाँ सुन उनीहरूले मलाई फिर्ता दिएन। त्यसमा नयाँ सुन जुन चाहिँ मैले 2 दिनको लागि भनेर तपाईँहरूले भनेको र मैले मगा त यतिका दिन भइसकेपछि म लिन आउँदाखेरि तपाईँहरूले चाहिँ नि अडिट चेकिङ सिधेको छैन। अब यसको लागि चाहिँ नि तपाईँको के गर्नु पर्यो, कुन कुन हटाएको छ, कुन कुनले अहिले तपाईँलाई चाहिँ नि लिन आएको छ त्यो मात्र लानु। तर पुरानो तमसुकको जुन लोनको तमसुक छ तपाईँको, त्यसमा लोन कति छ त्यो घटाएर जाँदै त्यो निकालेको सुन बराबर तपाईँले चाहिँ नि यहाँ पैसा कति तिर्नुपर्छ त्यो तिरेर मात्र यो निकाल्ने भन्दै पुरानो तमसुकको लोन घटाउँदै पुरानो सुन खोज्दैछु भनेर भनिराखेको थियो। मलाई धेरै 2.5 किलो
ब्याङ्कमा चाहिँ राखेको सुन खोज्दैछु भनेर तपाईँलाई भन्यो।
खोज्दैछु भनेर भन्यो,
हजुर,
खोज्दैछु भन्यो। अब ब्याङ्क जस्तो शाखा जस्तो ठाउँमा त हर हिसाब भइहाल्छ। त्यहाँ मैले जुन उहाँहरूले लोन मेरो घटाउँदै जानु, तपाईँले धेरै वर्ष ब्याज तिर्नु भइसक्यो, त्यो घट्दै जान्छ, नयाँ लोन तपाईँको चाहिँ यो नयाँ सुन जुन छ नि त्यो निकालेको चाहिँ नि लानु भनेर चाहिँ भन्यो। अनि निकाल्दै जाँदा जाँदा 75देखि निकाल्दै मैले 76 3 महिना 17 गतेको दिनमा त्यहाँको पहिलादेखिको मेरो कतिवटा खाता छ, सबै टोटल गरेर कति तिर्न बाँकी सबै तिर्दिएको 2076 साल 3 महिना 17 गतिको दिनमा त्यो पनि लोन लिएर आएर। किन भन्दाखेरि म्यानेजरले मलाई के भन्यो भन्दाखेरि त्यो जुन नयाँ सुन छ, मलाई त्यो नयाँ सुन निकाल्दाखेरि पुरानो तमसुक अनुसारको पैसा घटायो उनीहरूले, पछि आएर उनीहरूले नयाँ सुन पनि दिन मानेन। पहिला एउटा
को म्यानेजर थियो त्यति बेला?
कबुलियतनामामा सिग्नेचर, त्यो बेला नयाँ सुन लिएको बेला 75 सालदेखि महेश कार्की भन्ने भक्तपुरकै म्यानेजर थियो। उहाँसँग मैले कुरा गर्न जाँदाखेरि मेरो हरिसाब त्यसपछि तपाईँको देखाउनु मलाई, अनि त्यो अनुसारले मैले तिर्नुपर्ने तिर्दिन्छु भनेर चाहिँ मैले त्यसरी पनि भनेँ। मैले तिर्ने भनेकै मैले त्यो लिनको लागि के राखेको त्यो सामान मलाई देखाउनु पऱ्यो। तपाईँ नयाँ आएको भनेर चाहिँ त्यो मलाई थाहा हुँदैन, मलाई सोधेर आउँछ र नयाँ म्यानेजर ब्याङ्कमा आउँदैन नि त। भनेपछि त्यो भनेको हामीले कारोबार गरेको म्यानेजरसँग होइन नि, ब्याङ्कसँग हो हामी कारोबार गर्ने भनेको। त्यही अनुसारले मैले तिर्न बाँकी छ भने मलाई ब्याङ्कले घाँटी समात्न आउने म्यानेजरले होइन नि त। त्यो हिसाबले मैले चाहिँ तपाईँसँग सोधेको, मेरो तपाईँको पहिलादेखिको जुन 68 सालदेखि काम गरेँ म, तिन तिनजना म्यानेजर फेरिसक्यो, आज तपाईँ नयाँ आउनुभयो, अब तपाईँलाई पुरानो म्यानेजरले हिसाब देखाएको हुनसक्छ, त्यो हिसाब नदेखाइकन तपाईँ त्यो ठाउँमा बस्नै पाउनुहुन्न। किन भन्दाखेरि मैले तपाईँ आइसकेपछि मेरो तिर्न बाँकी लोन थियो, म सुनिल बज्राचार्य पाण्डु बजार भक्तपुर बस्ने मान्छेसँग यति लोन बाँकी छ भनेर चाहिँ तपाईँलाई पुरानो म्यानेजरले भनेको होला। त्यही अनुसारले उसले लोन सुन पनि तपाईँलाई सबै देखाएको होला, त्यो सुन हिसाब मलाई देखाउनु, म तिर्नुपर्ने सबै तिर्दिन्छु। किन नयाँ सुनको त तमसुक बनाएकै होइन, त्यो भनेको सोको लागि मात्र भनेको भएर यो नयाँ तमसुकमा 1 ग्रामबाट ब्याङ्कले कति दिने त्यो लेखेको पनि छैन, त्यो च्यातेर फाल्ने भनेर भनेको भएर नयाँ सुन जुन राखेको अनुसारले त्यो दिनुपर्ने अर्कालाई, अर्काको सुन लिएर आएर मैले चाहिँ राखेको भएको भएर त्यसमा मलाई विश्वास के दिलायो उनीहरूले, तपाईँको पुरानो अनुसारले त्यो तमसुक तपाईँलाई दिएको छु, त्यसमा तिन तिनजनाको म्यानेजरको सिग्नेचर पनि छ, प्लस त्यसमा 1 ग्राम बराबर ब्याङ्कले कति दिएको छ र तपाईँको कति ग्राम छ, तपाईँको लोन कति छ, मार्जिन कति कटाएको छ, खुलस्त रूपले पुरानो मेरो कारोबारको त्यो तमसुक छँदैछ, त्यो अनुसारले तपाईँले पाउनुहुन्छ। यो नयाँ सुनको चाहिँ नि त्यसमा 1 ग्राम बराबर ब्याङ्कले कति दिने, कति त्यो मेरो सुन ग्राम कति हो, त्यो सबै केही लेखेको छैन, त्यो सो मात्रै गराउने, अडिट चेकिङ सबै समाधान भइसकेपछि च्यातेर फाल्ने भनेर चाहिँ भनेको भएर यो नयाँ तमसुकको मतलब हुँदैन भनेर भन्यो। मेरो पुरानो तमसुक अनुसारको कारोबार त्यही पुरानो अनुसारकै हो, मेरो त्यही सुन मलाई चाहिँ देखाउनु पऱ्यो तपाईँले भनेर म्यानेजरलाई भन्दाखेरि म मेरो बाउको कुरा त नसुन्ने मान्छे, म तपाईँको कुरा किन सुन्ने र मैले तपाईँको हिसाब देखाउनु जागिर खाएकै होइन, महेश कार्कीले भनेको यो कुरा। त्यस्तो भने ब्याङ्कको म्यानेजर जस्तो भइसकेपछि त्यस्तो भन्ने सर्वसाधारण जनतालाई
अहिले तपाईँको व्यक्तिगत भनाइ चाहिँ के छ त अब सिटिजन बैंकप्रति?
सिटिजन ब्याङ्क जस्तो ब्याङ्क अरू ब्याङ्क पनि त्यस्तै हुने हो भने त्यो ब्याङ्कहरू भनेको सबै बन्द गराउनुपर्छ सर। त्यो भनेको टाई लगाएको डाँकाहरू जस्तो भयो। बरु चोर डाँका उनीहरूले एकचोटि मार्छ सिधो, उनीहरूले मलाई पहिलादेखि चाहिँ नि अलिअलि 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 गरेर कहिले ब्याङ्कको भाउ घटायो भनेर मलाई चाहिँ थप्न लाउनु पर्यो भनेर मलाई थप्न लगायो, कहिले अडिट चेकिङ आयो सुन पुगेन दाइ अलिकति पुगेन भनेर सुन लियो। यस्तो गरेर कहिलेकाहीँ यस्तोसम्म पनि टर्चर दिन्छ कि अब ब्याज त कस्टमरले चलाएको पैसा मसँग टाइममा तिर्न हुँदैन। अब 1-2 दिन भित्रै म तिर्छु, 3 महिनाको एकचोटि तिर्ने बेला 1-2 दिनभित्रै तिर्छु। तैपनि 68 सालदेखि मैले कारोबार गरेर उनीहरूले एकचोटि पनि मलाई चिठी पठाउनु पर्ने गरी मैले कारोबार गरेकै छैन। जब उनीहरूले सुरबुर गडबड गर्यो, सुन मलाई माग्नु, मलाई देखाउनु भनेर भनिसकेपछि उनीहरूले देखाउनु नसकेपछि मैले ब्याज नतिरेको हो। त्यसपछि मात्रै 75 सालदेखि मात्रै मैले ब्याज नतिरेको, 68 सालदेखि कारोबार गरेर ब्याज
अहिले तपाईँको बैंकमा सबै लोनहरू चुक्ता छन्।
चुक्ता गरिसकेको छ। मैले चुक्ता गरेको कारण के भन्दाखेरि तपाईँको जुन चाहिँ नि अलिअलि गरेर चाहिँ नि जुन नयाँ सुन राख्नुभयो अडिट समाधानको लागि, त्यसको लागि जुन राख्नु भएको त्यो सुन निकाल्नु, पुरानो तमसुक अनुसारको लोन घटाउनु भनेर भन्यो, लोन घट्ने हो भनेर चाहिँ अलिअलि गरेर निकाल्दै थिएँ। बिचमा आएर निकाल्नु मिल्दैन, तपाईँको यो कबुलियतनामामा सिग्नेचर गऱ्यो भने मात्र निकाल्नु मिल्छ भनेर भन्यो। कबुलियतनामा हेर्दाखेरि तपाईँ 4-5 वर्ष अगाडिदेखि यो सिटिजन ब्याङ्कमा गोल्ड लोन लिएर कारोबार गर्दै आएको मान्छेले अहिलेसम्म हाम्रो बैंक र म बिचको केही त्यस्तो नराम्रो केही भएको छैन, सम्बन्ध राम्रै छ। तपाईँको यति दिनभित्र चाहिँ नि मैले त्यहाँ त्यो सबै बैंकको लोनहरू चुक्ता गरिदिनेछु, यसमा म सहमति छु भनेर यसमा त्यो लेखेकोमा सिग्नेचर गरिदिनु भनेर म्यानेजरलाई मलाई दियो। मेरो सुन नदेखाउँ उनीहरू, किन मैले सिग्नेचर गर्ने? उहाँले पढेर सुनाउनु भएको थियो। मैले चाहिँ होइन, मैले आफै हेर्नुपर्छ भनेर मैले लिएँ त्यो हातबाट खोसेर हेरेर पढेर हेरिराखेँ। मैले चाहिँ यो मैले मेरोभन्दा मभन्दा माथिको मेरो साथीहरू छ जान्ने बुझ्नेलाई मैले देखाएर मात्र म सिग्नेचर गरेर ल्याइदिन्छु भनेर पल्टाएर खल्तीमा राखेँ। म बैंकको गेटसम्म म्यानेजर पछाडि आएर त्यो कागज लानु पाउँदैन भनेर चाहिँ भन्नुभयो महेश कार्कीले। बैंकको के सम्पत्ति लिएको छु भने मलाई समातेर भित्र थुन्नु मलाई, तर तपाईँले मलाई सिग्नेचर गरेर ल्याउनु भनेर भनेको छ, मेरो त्यतिका सुन तपाईँले चाहिँ थाहा छैन, पुरानो म्यानेजरलाई सोध्न जानु भन्ने, तपाईँ यो कागज एउटा चाहिँ मलाई सिग्नेचर गरिसकेपछि मलाई फसाउनु जस्तो लाग्यो भएर यो मैले लिएर जान लागेको भनेर भनेको छु। त्यो भइसकेपछि सुपरभिजन विभागमा हाम्रो डकुमेन्ट त्यहाँ पुगिसकेपछि त मेरो हिसाबको विषयमा छानबिन भएको हो किन? मेरो गल्ती भएको भए मलाई पनि समात्नु, त्यहाँको स्टाफको गल्ती भएको भए मेरो सुन फिर्ता जसरी भए पनि दिनु पर्यो। खास के भएको त्यो त सुधार्नु पर्यो, धेरै लङ टाइम भयो, दिनुपर्ने लिने दिनुपर्ने थाहा छैन, पुरानो म्यानेजरलाई सोध्न जानु भनेर भन्ने व्यक्ति त म्यानेजर त हुनै सक्दैन। त्यसैले म त्यो कुरा बुझ्नको लागि सुपरभिजन विभाग पनि गएँ। त्यहाँको स्टाफले मलाई के भन्यो, गार्डले, म चप्पल लिएर बाइक लिएर गएको थिएँ, तपाईँ त्यो तिन चारवटा गाडी गएको देख्नु भएको छ भनेर भन्यो। अँ देखाएको छु। हो, त्यो तिन चारवटा जुन करोडौँ जाने गाडी लिएर आउने मान्छे जुन गएको छ नि, उनीहरूले तपाईँले जुन नाम भन्नुभएको हो मुकुन्द खनाल, उहाँ सर त्यहाँको प्रमुख रहेछ, उहाँको अफिसमा भेट्नको लागि नाम लेखाएर जानुभएको थियो। उहाँ जुन गाडी करोडौँ जाने गाडी लिएर आएको मान्छेहरू तपाईँ चप्पल लगाएर आएर उहाँलाई भेट्ने भनेर चाहिँ भन्ने, तपाईँले पनि नाम लेखाएर जानुपर्छ भनेर चाहिँ त्यहाँको गार्डले भन्यो। म भक्तपुरबाट आएको सुनिल बज्राचार्य र सिटिजन ब्याङ्क थिमी शाखामा गोल्ड लोनको विषयमा कुरा गर्नको लागि आएको भनेर चाहिँ यति त्यति त भन्नु मिल्छ नि तपाईँले भनेर चाहिँ मैले भनेँ। उहाँले हस् भनेर त्यति भनेर आइसकेपछि उसले सर चिसो खाने कि तातो खाने, यो मिटिङ सिद्धिएर तपाईँले तुरन्त भेट्नुपर्छ भनेर भन्नुभएको छ उहाँले भनेर पनि भन्यो। त्यही दिनमा भेटेँ। भेटिसकेपछि यो तमसुक अगाडि राखेर मलाई मुकुन्द सरले, जुन सुपरभिजन विभागको प्रमुख सरले तमसुकमा मलाई यो तपाईँले चाहिँ नि कारोबार गर्नुभएको यो तमसुकमा यसमा यो थान मात्र लेखेको छ, तपाईँ आफै सुन पसल भएको व्यक्ति, तपाईँ आफैले चाहिँ नि मेरो सुन के के राखेको र के के निकाल्न बाँकी सबै खुलस्त गरेर लेखिदिनु भनेर तपाईँले भन्नुपर्ने हो। तपाईँले थान मात्र लेखेर किन लिएर जानुभएको, सबभन्दा ठुलो गल्ती यही हो भनेर मलाई भन्नुभयो। सर अरू केही गल्ती छ कि भन्नु न तपाईँले, मैले कहाँ कहाँ गइसकेपछि बल्ल बल्ल हजुरकहाँ म आएँ, अब तपाईँले के भन्नुभयो त्यही अनुसारले हामी जान्छौँ भनेर चाहिँ मैले भनेँ। भनिसकेपछि उसले चाहिँ तपाईँको सम्पूर्ण गल्ती भनेको यो तमसुकमा थान मात्र लेखाएर तपाईँले लानुभएको त्यही हो गल्ती भनेर भन्नुभयो। ठिक छ सर, अब म तपाईँलाई यो देखाउँछु, हेर्नुहोस् यो सिटिजन बैंकको कागज हो, यो तमसुक भनेको मेरो घरमा बनाएको होइन, यो सिटिजन बैंकले मलाई दिएको। यो जुन मैले लोन यसमा लिइरहेको छु त्यसमा लोन यो मैले तिर्ने भने मेरो तिरेन भने तिन पुस्ताको नाम मेरो चाहिँ ब्ल्याक लिस्टमा निकाल्छ, यो सबै मेरो तिन पुस्ताको नाम लेखेको छ यसमा। र तपाईँले यो थान मात्र लेखेर दिएको तमसुक किन लानुभयो भनेर तपाईँले भन्नुभयो। यसमा तपाईँको नियम कस्तो हो मलाई थाहा भएन, तर हामीले पैसा जम्मा गर्न गयो भने ब्याङ्कमा 1000को 10वटा, 500को एकवटा, 200को 100को यतिवटा, 50को यतिवटा लेखाएर लिन्छ ब्याङ्कले। जुन पैसा भनेको कसको खल्तीमा गयो त्यसको हुन्छ नि त। तर मैले त अर्काको सम्पत्ति राखेको ब्याङ्कमा, त्यो ब्याङ्कले अर्काको सम्पत्ति लिएको जुन बिल समेत हुन्छ नि त होइन, त्यो सम्पत्ति अर्काको सम्पत्ति लिएको सुन गहना जस्तो चिज त्यो थान मात्र लेखेर दिनु मिल्छ र यो गल्ती मेरो भनेर कसरी भन्नुभयो तपाईँले? तपाईँ जस्तो व्यक्ति कहाँ म कहाँ कहाँ गएर आइसकेपछि तपाईँले चाहिँ गल्ती मेरो भनेर भन्ने, तपाईँले नियम कसरी बनाइराख्नु भएको? म यही विषयमा अरू ठाउँमा म जानु पऱ्यो भने, मिडियामा जानु पऱ्यो भने सबैलाई नराम्रो हुन्छ सर, अहिले नै राम्रोसँग तपाईँले छानबिन गरेर कहाँ पठाउनु पर्ने पठाउनुहोस्, फेरि एकचोटि हेर्नुहोस् भनेर मैले उहाँलाई भनेँ। भनिसकेपछि ए हो रहेछ, यसमा स्टाफहरूले चाहिँ नि यो खुलस्त गरेर तपाईँको एउटा तमसुकमा अटेन भने अर्को तमसुक बनाएर त्यसमा खुलस्त गरेर लेखेर ब्याङ्कले तपाईँलाई दिनुपर्ने, किन तपाईँले यो सुन राखेको होइन, मैले मेरो सुन त यो हो भनेर भन्यो भने तपाईँले सिग्नेचर गरेकोमा यही लेखाएको छ भनेर देखाउन सक्ने गरी तपाईँलाई दिनुपर्ने भनेर फेरि उहाँले मलाई बल्ल त्यस्तो भन्नुभयो। अब तपाईँलाई मैले के के मसँग छ, यो मैले बाटोमा भेटेको कागज लिएर आएर तपाईँलाई देखाएको होइन, यो मैले कारोबार गरेको, यो तिरेन भने मलाई मेरो छोरालाई सुद्धा चाहिँ घाँटी समातेर तिराउने, मैले यो तिरेन भने ब्याङ्कले मलाई तिराउने, यही कागज मैले लिएर तपाईँको।
भनेपछि अहिले तपाईँ बैङ्कबाट धेरै पीडित हुनुभयो।
पुरानो तमसुको अनुसारको कुनै पाएको छैन, 3.5 किलो।
हजुर,
नयाँ तमसुकको पनि मेरो सोको लागि भनेर उनीहरूले फकाएर लिएको त्यो सुन मैले 321.30 ग्राम मैले सुन पाएको छैन।
तपाईँले धेरै लामो समय खप्नुभयो त यो पीडा, अब के हुन्छ?
धेरै ठाउँमा गएँ सर म यसको लागि। अब नेपालमा भने यो जिन्दगी भनेको फिल्म होइन, यो मलाई गरेको व्यवहार देखेर त मैले म्यानेजरदेखि लिएर त्यहाँको सबै मान्छेहरूलाई मैले त काटेर पठाउनु मन लाग्छ। तर म पनि मान्छे हो, उनीहरू पनि मान्छे हो, मेरो पनि परिवार छ, परिवारमा समाज छ, मुख देखाउनुपर्छ। काम सिकेर सुन पसल थापेको छु, उपत्यकामा नाम कमाएर सङ्घबाट काम सिकेर म फर्स्ट आएको मान्छे म। चिनेको मान्छे को को छ सबैसँग मैले पैसा उधार लिएको छु। मेरो भाइको मिसेसको समेत, उसको ससुरालीबाट समेत, मेरो एउटा मात्रै बहिनी छ, हामी 3 दाजुभाइमा एउटा बहिनी छ, बहिनीको सुन त दिनु मिल्छ, हक छ। मैले बहिनी तिमीलाई बिहेको लागि मैले बनाइदिएको त्यो दिनु, उसको सासु आमाको सुद्धा मैले सुन लिएको मैले कि यो उनीहरूले सुन नदिएको भएर नयाँ सुन सो गर्नको लागि मैले जुन राखेको थिएँ नि त्यो फिर्ता दिनको लागि पुरानो तपाईँको पैसा भए पनि राख्नुपर्छ, पुरानो टर्म्स अनुसारको सुन भए पनि राख्नुपर्छ भनेर भन्नुभयो। त्यसैले मैले चाहिँ अब मसँग त्यो केही छैन, त्यो कस्टमरको जस्तो पनि चाहियो भनेर चाहिँ भन्यो। मैले बहिनीलाई भनेर उसको आमाको सुद्धा सुन राखेर मैले दिएर पठाएँ ब्याङ्कमा। अहिले आएर तपाईँले तिर्नुपर्ने सबै तिरिसक्नुभयो, अब अहिले तपाईँले कहाँ गएर के गर्न सक्नुहुन्छ गर्नु न। हामी भनेको शाखाको मान्छे, ब्याङ्कको म्यानेजर महेश कार्कीले त्यस्तो भन्ने मलाई, हामी जस्तो सर्वसाधारण व्यक्ति भएन भने त्यो ब्याङ्कमा कारोबार गरेन भने त्यो कसरी चल्छ ब्याङ्क?
नियामक निकाय नि जानुभयो, अदालत जानुभयो, सिआइबी जानुभयो, सबै चिज जानुभयो, सिटिजन बैंकको हेड अफिसमा नि बस्नुभयो। अब तपाईँले आज गर्छौँ हामीले तपाईँको यो समस्यालाई हामी हेर्छौँ। अब तपाईँले योभन्दा पछाडिको तपाईँको विकल्प सिटिजन बैंकप्रति के हुनसक्छ?
सर अब मैले विचार गरेको भनेको मर्न भनेको गाह्रो छैन, सजिलो छ, बाँच्नु हो गाह्रो भनेको। मर्न र मार्ने भनेको सजिलो छ, तर सोच्ने मान्छेहरूले पछिको सोच्ने, त्यो गरिसकेपछि के हुन्छ त? म मरेर समाधान मलाई हुन्छ, तर मर्ने मान्छेले त्यो सोचेर मरेको हुन्छ। तर म त्यस्तो सोच्ने मान्छे होइन, म मरिसकेपछि धेरैलाई गाह्रो हुन्छ, म त्यो सबै मिलाउनुपर्छ। र सिटिजन ब्याङ्कमा म एक्लै गएर मिडिया पछाडि राखेर मैले कारोबार गरेको तमसुक अगाडि राखेर म्यानेजरहरूलाई बोलाएर उनीहरूको अगाडि राखेर त्यहाँ कुरा गरेर मेरो गल्ती देखियो भने त्यही दिनमा नेपालमा कानुन छैन अहिले फाँसी दिने है, फाँसीमा झुन्डिने तयार छु।